मंगोल नेसनल अर्गनाइजेसनका प्रत्यक्ष उम्मेद्वार क्षेत्र नम्बर 2 का अमरबहादुर बुढामगरलाई क्षेत्र नम्बर 2 का मतदाताले किन मत हाल्ने?
यहाँका 2 नम्बर निर्वाचन क्षेत्र मात्र नभए सिंह दङ्गाली जनताहरूले आफ्नो भावी सन्तानको सुरक्षा र स्वयं तत्काल आफ्नै सुरक्षाको निम्ति चाहिँ मत हाल्ने हो। पहिलो कुरा हामी असुरक्षित छौँ र अर्को कुरा नेपालमा चाहिँ लामो समयदेखि हामी गुमराहमा पर्दै आइरहेको समुदाय। अर्को कुरा अन्तर्राष्ट्रिय विदेशी हस्तक्षेप र तपाईँको चाहिँ यहाँ हामी हिजोदेखि मगन्तीको रूपमा चाहिँ विकास भइरहेका छ, सुनको कटोरा थापिरहेका छौँ नेपाली जनताहरूले, त्योबाट मुक्त गराउनको निम्ति पनि हो। चाहिँ हामी मगन्ती होइन, हामी आफ्नै माटोमा आफ्नै भूगोल आफ्नै जमिन आफ्नै धरतीमा चाहिँ रमाउनको निम्ति पनि मत हाल्ने कुरा हो। यो या त्यो या भनेर चाहिँ सुताएर खुवाउँछु भनेर चाहिँ भनेको चाहिँ होइन। त्यही कारणले गर्दा काम गराउनको निम्ति गर्नको निम्ति चाहिँ हाल्ने हो।
अब अहिलेको निर्वाचनमा तपाईँले हेर्दाखेरि पनि तामझामसहित अन्य दलहरूले खर्च गरेको देख्न सकिन्छ हैन, युवाहरू पनि त्यस्तै लावा लस्कर लगाएर झन्डाका ताँतीहरू, गाडीका ताँतीहरू, मोटरसाइकलका ताँतीहरू खर्च नगरुन्जेल चुनाव जितिन्न भन्ने एउटा नजिर पनि बसेको छ नेपालमा। यहाँले चाहिँ यसलाई कसरी हेर्नुहुन्छ?
अब यो हिजोको कुरा हो, आजको कुरा मात्रै त्यो नगर्दा पनि केही फरक पर्दैन।
खर्चको पाटोलाई?
मुख्य कुरा के छ भने जनताहरूले चाहिँ बुझ्ने कुरा चेतनासँग कुरा हो। चेतना न अब चेतनाको विकास भइसकेको छ जनतामा। अनि अब तामझाम होइन, तपाईँको चाहिँ शिकार पटर गरेर चाहिँ उपद्रव गरेर चाहिँ होइन त्यो चुनाव जित्ने कुरा हुँदैन। कोठैबाट पनि चाहिँ चुनाव जित्ने भन्छ। तपाईँको चाहिँ अब हिजो 22-23 को घटनामा, भदौको 22-23 को त्यो घटनामा के चाहिँ त्यो तामझाम पुरै चाहिँ पिटी परेड खेलाएर त एक्सनमा गएको थियो र थिएन नि त। एउटा प्लान थियो, प्लानभित्र चाहिँ हुनु पर्यो सब कुराहरू। त्यो मिडियाबाजीको कुरा चाहिँ धेरै छ नि, तपाईँको चाहिँ सज्जतको कुरा कोठैबाट चाहिँ के अरे जितिन्छ चुनाव चाहिँ।